नमस्ते साथी, तपाईलाई स्वागत छ टेक संसारमा। आजको यस भिडियोमा म तपाईहरुलाई घरमै बसेर अनलाइनबाट बसको टिकट कसरी बुक गर्न सकिन्छ भन्ने कुरा बताउन गइरहेको छु। अब तपाईहरुलाई थाहा नै होला दशैं नजिक आउँदैछ, सो त्यसको कारणले गर्दाखेरि बसको टिकट पाउन पनि निकै अप्ठ्यारो र सायद हुन सक्छ होला हामीले अब बसको टिकट काट्नको लागि लाइन नै बस्नुपर्छ होला। सो त्यसको कारणले गर्दाखेरि तपाईलाई सजिलो होस् भनेर मैले चाहिँ आज यो भिडियो बनाउँदैछु, जहाँ कि तपाईलाई मैले बसको टिकट तपाई आफ्नो घरमै बसेर इन्टरनेटबाट कसरी बुक गर्न सक्नुहुन्छ भन्ने कुरा जानकारी गराउनेछु। अब यसको लागि चाहिँ हामीले यहाँ चाहिँ bussewa.com यो वेबसाइटको प्रयोग गर्नेछौँ र यहाँबाट तपाईले पनि आफ्नो पुग्ने ठाउँको चाहिँ बसको टिकट चाहिँ तपाईले यहाँबाट बुक गर्न सक्नुहुन्छ। अब हुन त अहिलेसम्म बस सेवाले हरेक ठाउँ, नेपालको हरेक ठाउँको लागि चाहिँ बसको टिकट उपलब्ध गराउन सकेको छैन, तर त्यही पनि धेरैजसो ठाउँहरूको लागि चाहिँ तपाईँले अनलाइनबाट टिकट बुक गर्न सक्नुहुन्छ। अब तपाईँको ठाउँको टिकट चाहिँ अनलाइनबाट बुक गर्न सकिन्छ कि सकिँदैन भन्ने कुरा चाहिँ तपाईँले यो bussewa.com मै आएर थाहा पाउन सक्नुहुन्छ। मैले यो bussewa.com को लिङ्क चाहिँ तल डिस्क्रिप्सनमा पनि दिइदिएको छु, सो तपाईँ डाइरेक्टली त्यो लिङ्कमा क्लिक गरेर यो वेबसाइटमा आउन सक्नुहुन्छ अथवा गुगलमा गएर bussewa.com भनेर सर्च पनि गर्न सक्नुहुन्छ। अब तपाईँले त्यो लिङ्क क्लिक गरिसकेर bussewa.com भन्ने वेबसाइटमा आइसके पछाडि तपाईँको अगाडि यस्तो खालको इन्टरफेस खुल्नेछ। अब यो इन्टरफेस खुलिसके पछाडि तपाईँले अब कुन ठाउँबाट चाहिँ कुन ठाउँ जानुपर्नेछ त्यो कुरा चाहिँ तपाईँले यहाँ यो फर्ममा चाहिँ तपाईँले देख्न सक्नुहुन्छ। यो फर्ममा फिलअप गर्नुपर्ने हुन्छ। अब यहाँ फ्रम भनेको छ, यानि कि तपाईँ कुन ठाउँबाट चाहिँ बस चाहिएको छ तपाईँलाई। सपोज तपाईँ यदि काठमाडौँबाट जान चाहनुहुन्छ भने तपाईँले यहाँ काठमाडौँ भनेर सिलेक्ट गर्नुपर्ने हुन्छ। अब के ए लेख्ने बित्तिकै यहाँ काठमाडौँ यहाँ लिस्टमा आइसकेको छ, सो म यहाँबाट काठमाडौँ भनेर सिलेक्ट गर्छु। त्यस पछाडि टु एड्रेस, यानि कि तपाईँ कुन ठाउँमा चाहिँ काठमाडौँबाट कुन ठाउँमा चाहिँ जान चाहनुहुन्छ त्यो एड्रेस चाहिँ तपाईँले यहाँ लेख्नुपर्ने हुन्छ। अब तपाईँले आफ्नो ठाउँको नाम यहाँ लेख्न सक्नुहुन्छ। यदि तपाईँले आफ्नो ठाउँको नाम यहाँ लेख्दाखेरि यदि तपाईँको ठाउँ यदि लिस्टमा एभाइलेबल रहेछ भने ठिकै छ, तपाईँले यहाँबाट अनलाइन टिकट बुक गर्न सक्नुहुन्छ। र यदि त्यो ठाउँ चाहिँ लिस्टमा एभाइलेबल छैन भने चाहिँ तपाईँले यहाँबाट अनलाइनबाट टिकट बुक गर्न सक्नुहुन्न, त्यसको लागि तपाईँले काउन्टरमै जानुपर्ने हुन्छ। अब मलाई चाहिँ जनकपुर जानुपर्ने छ, सो त्यसको लागि गर्दाखेरि म चाहिँ यहाँ जनकपुर भनेर सर्च गर्छु र तपाईँले हेर्न सक्नुहुन्छ जनकपुर चाहिँ यहाँ लिस्टमा एभाइलेबल रहेको छ। सो यहाँबाट म जनकपुर भनेर सिलेक्ट गर्छु। तपाईँ पनि यसरी नै तपाईँको ठाउँको बस चाहिँ अनलाइनमा एभाइलेबल छ कि छैन भन्ने कुरा चाहिँ तपाईँले यसरी नै यहाँबाट सर्च गरेर थाहा पाउन सक्नुहुन्छ। यदि एभाइलेबल रहेछ भने चाहिँ तपाईँले यहाँबाट सिलेक्ट गर्न सक्नुहुन्छ। अब मेरो चाहिँ काठमाडौँ टु जनकपुरको रहेछ। अब त्यस पछाडि चाहिँ यहाँ ट्राभल डेट, यानि कि तपाईँ कति गते चाहिँ को टिकट चाहिँ बुक गर्न चाहनुहुन्छ, कति गते चाहिँ तपाईँ काठमाडौँबाट जनकपुर पुग्न चाहनुहुन्छ अथवा जान चाहनुहुन्छ भन्ने कुरा यहाँ सोध्दैछ। सो त्यसको लागि अब ट्राभल डेटमा चाहिँ यहाँ तपाईँले क्यालेन्डरै भेट्न सक्नुहुन्छ। यसमा क्लिक गर्ने बित्तिकै यस्तो यो इयर डेट मन्थ लेखेको छ, यसमा तपाईँले ट्याप गर्ने बित्तिकै तपाईँले यहाँ चाहिँ क्यालेन्डर जस्तै भेट्नुहुन्छ र यहाँबाट चाहिँ तपाईँले कुन डेटमा चाहिँ तपाईँले जानुपर्ने छ त्यो डेट यहाँबाट सिलेक्ट गर्न सक्नुहुन्छ। अब मलाई चाहिँ 20 गते जानुपर्ने छ, सो म यहाँबाट 20 भनेर सिलेक्ट गर्छु। अब मैले आफ्नो डेट यहाँ सिलेक्ट गरिसके पछाडि अब तपाईँले डे बसमा जान चाहनुहुन्छ कि नाइट बसमा जान चाहनुहुन्छ। अब कतिपय मान्छेहरू हुन्छ जसलाई कि मलाई चाहिँ डे बसमै जानु छ अथवा नाइट बसमै जानु छ भन्ने त्यस्तो खालको चोइस पनि हुनसक्छ। सो त्यसको कारणले गर्दाखेरि तपाईँले यहाँबाट डे अथवा नाइट भनेर सिलेक्ट गर्न सक्नुहुन्छ। र यदि डे भयो नि नाइट भयो नि तपाईँले त्यो कुराले फरक पार्दैन। तपाईँले जुन बसमा पनि जान रेडी हुन्छ भने तपाईँले यहाँ बोथमा सिलेक्ट गरेर तपाईँ सर्च बसेस गर्न सक्नुहुन्छ। मलाई चाहिँ अब डेमा भए नि हुन्छ नाइटमा भए नि हुन्छ, सो त्यसको कारणले गर्दा म यहाँ बोथमा सिलेक्ट गर्छु। यदि तपाईँलाई डे चाहिएको छ भने डेमा सिलेक्ट गर्नुहोला, नाइट चाहिएको छ भने नाइट चाहिँ सिलेक्ट गर्नुहोला र दुवैमध्ये जुनसुकै भए नि हुन्छ भने बोथमा सिलेक्ट गर्नुहोला। बोथमा सिलेक्ट गरिसके पछाडि यहाँ चाहिँ सर्च बसेसमा क्लिक गर्छु। अब सर्च बसेसमा क्लिक गरिसके पछाडि त्यो दिन चाहिँ कतिवटा बस त्यहाँबाट काठमाडौँबाट जनकपुर जाने रहेछ र जसको टिकट चाहिँ हामीले अनलाइनबाट बुक गर्न सक्छौँ त्यो बसहरूको लिस्ट चाहिँ तपाईँको अगाडि खुल्नेछ। अब यहाँ काठमाडौँबाट जनकपुर जाने बस चाहिँ एउटा मात्र रहेको छ, जुन कि मकालु यातायात रहेको छ र यसको डिपार्चर टाइम यानि कि हिँड्ने टाइम चाहिँ 7 बजे रहेको छ, यानि कि यो चाहिँ एउटा डे बस हो, नाइट बस चाहिँ एभाइलेबल रहेको छैन। सो यसको डिपार्चर टाइम चाहिँ बिहान 7 बजे हो र सिट चाहिँ अझै पनि 5वटा एभाइलेबल रहेको छ, बाँकी सिटहरू चाहिँ अलरेडी फुल भइसकेको छ भनेर यहाँ भन्दैछ। यहाँ तपाईँले सिटको तल यहाँ 5 सिट भनेर देख्न सक्नुहुन्छ। अनि त्यस पछाडि चाहिँ फ्यासिलिटी भन्नाले तपाईँले बसमा चाहिँ के के फ्यासिलिटी पाउनुहुन्छ त्यो फ्यासिलिटीको बारेमा यहाँबाट जानकारी लिन सक्नुहुन्छ, जस्तै कि वाटर बोतल प्रोभाइड गरिनेछ, मोबाइल चार्जर हुनेछ, म्युजिक सिस्टम हुनेछ, यस्तो कुराहरू तपाईँले यहाँबाट हेर्न सक्नुहुन्छ। अब यहाँ फ्यासिलिटी हेरिसके पछाडि यहाँ चाहिँ तपाईँले फेयर देख्नुभयो होला, फेयरमा चाहिँ 880 रुपियाँ लेखिएको छ। यो चाहिँ तपाईँको पर सिटको चाहिँ भाडा भनौँ अथवा फेयर भनौँ, यो चाहिँ तपाईँले यति पर सिट तिर्नुपर्ने हुन्छ। अब सबै कुरा यहाँ तपाईँले हेरिसके पछाडि यदि तपाईँलाई आफ्नो सिट बुक गर्नुपर्ने छ भने त्यसको लागि तपाईँले यहाँ भ्यू डिटेल्समा क्लिक गर्न सक्नुहुन्छ। अब भ्यू डिटेलमा क्लिक गर्ने बित्तिकै तपाईँको अगाडि एउटा यस्तो खालको विन्डो खुल्नेछ र यहाँ तपाईँले त्यो बसको बारेमा सम्पूर्ण जानकारीहरू यहाँबाट तपाईँले लिन सक्नुहुन्छ, हेर्न सक्नुहुन्छ। अब यहाँ चाहिँ तपाईँले एभाइलेबल सर्भिसहरू के के रहेको छ, वाटर बोतल, मोबाइल चार्जर तपाईँले अघि नै पनि हेर्नुभएको थियो र यहाँ पनि त्यो कुरा देखाइरहेको छ। र त्यस पछाडि चाहिँ बोर्डिङ पोइन्ट्स, यानि कि काठमाडौँबाट यो गाडी हिँड्ने ठाउँहरू चाहिँ कुन कुन हो, कहाँबाट चाहिँ तपाईँले यो गाडी चाहिँ समात्न सक्नुहुन्छ भन्ने कुरा यहाँ देखाउँदैछ। अब यहाँ चाहिँ तपाईँले सर्वप्रथम देख्न सक्नुहुन्छ गणपति पेट्रोल पम्प बाफलबाट तपाईँले 6:45मा चाहिँ यो गाडी हिँड्छ। सो 6:45मा तपाईँले यो समात्नुपर्ने छ यो गाडी। अब तपाईँले चाहिँ बस्ने ठाउँबाट चाहिँ कुन चाहिँ बोर्डिङ पोइन्ट यानि कि कुन चाहिँ ठाउँबाट तपाईँलाई नजिक पर्छ त्यहाँबाट तपाईँले यो गाडी चढ्न सक्नुहुन्छ र त्यो अनुसारको यहाँ टाइमिङ पनि दिएको छ। सपोज तपाईँले यदि कोटेश्वरबाट चढ्न चाहनुहुन्छ भने तपाईँले 4:30 बजे नै यो गाडी समात्नुपर्ने हुन्छ। अब यो इन्फर्मेसन तपाईँले हेरिसके पछाडि चाहिँ तपाईँले यहाँ यो क्रसमा क्लिक गरेर यो विन्डो बन्द गरिदिनु होला। अब यो विन्डो बन्द गरिसके पछाडि यहाँ चाहिँ तपाईँले अब एभाइलेबल सिट भनेको यहाँ जुन तपाईँले ग्रिन कलरमा देखिराख्नु भएको छ यो चाहिँ एभाइलेबल सिट छ। बाँकी जे जति छ सबै सिटहरू अलरेडी बुक भइसकेका छन्, प्याक भइसकेका छन्। सो यीमध्ये यी पाँचवटा सिटमध्ये तपाईँले जुनसुकै सिट पनि आफ्नो अनुसारले चुज गर्न सक्नुहुन्छ। अब मलाई चाहिँ सपोज अहिलेको लागि म यो B2 भन्ने सिट चुज गर्छु। सो एउटा सिट यहाँ B2 भनेर सिलेक्ट भइसकेको छ र एमाउन्ट चाहिँ 880 रुपियाँ मैले तिर्नुपर्छ भनेर पनि यहाँ भन्दैछ। अब तपाईँले एउटाभन्दा बढी टिकट बुक गर्नु छ भने, बढी सिट बुक गर्नु छ भने तपाईँले यहीँबाट यसरी सिलेक्ट गर्न सक्नुहुन्छ। तर मलाई चाहिँ बढी सिट चाहिएको छैन, मलाई एउटा मात्र चाहिएको छ। त्यसको कारणले गर्दाखेरि म यसलाई फेरि अनसिलेक्ट गरिदिन्छु। अब यहाँ तपाईँले एउटा ध्यान दिनुपर्ने कुरा के छ भन्दाखेरि तपाईँले चारवटा सिट सिलेक्ट गर्नुभएको छ। यहाँ तपाईँले देख्न सक्नुहुन्छ सिटहरू B1, B2, B4, B3 चारवटा सिलेक्ट गर्नुभएको छ भनेर भन्दैछ र टोटल एमाउन्ट तपाईँले कति पे गर्नुपर्छ त्यो पनि यहाँ देखाउँदैछ। अब मलाई चाहिँ एउटा मात्र चाहिएको छ, सो त्यसको कारणले गर्दाखेरि म यहाँ यिनीहरूलाई अनसिलेक्ट गरिदिन्छु। अब एउटा मात्र सिटको चाहिँ 880 रुपियाँ रहेको छ। अब तपाईँले यदि यहाँबाट सिट तपाईँले रोजिसक्नुभयो, तपाईँलाई मन परिसक्यो, अब तपाईँ यो सिट बुक गर्न चाहनुहुन्छ, आफ्नो अर्डर कन्फर्म गर्न चाहनुहुन्छ भने त्यसको लागि तपाईँले यहाँ कन्टिन्यू बुकिङमा क्लिक गर्नुपर्ने हुन्छ र त्यसको लागि म यहाँ कन्टिन्यू बुकिङमा क्लिक गर्छु। अब कन्टिन्यू बुकिङमा क्लिक गरिसके पछाडि त्यहाँ ट्राभल गर्ने अथवा जो व्यक्ति पनि त्यो बसबाट त्यो सिटमा चाहिँ जाने हो उहाँको चाहिँ तपाईँले यहाँ डिटेलहरू फिल गर्नुपर्ने हुन्छ। जस्तै कि यहाँ नेम अफ प्यासेन्जर यानि कि जो ट्राभल गर्नेवाला छ प्यासेन्जरको नाम चाहिँ तपाईँले यहाँ लेख्नुपर्ने हुन्छ। म चाहिँ आफ्नो नाम यहाँ लेखिदिन्छु, तपाईँले पनि आफ्नो नाम लेख्नु होला। त्यस पछाडि मोबाइल नम्बरमा चाहिँ तपाईँले आफ्नो मोबाइल नम्बर प्रोभाइड गरिदिनु पर्ने हुन्छ, किनकि बस सेवाको अफिसरहरूले तपाईँलाई पछि कन्ट्याक्ट पनि गर्न सक्छन् तपाईँको सिटको बारेमा। त्यसको लागि तपाईँले यहाँ नम्बर चाहिँ आफ्नै पर्सनल नम्बर यहाँ चाहिँ राख्नु होला। अनि यति गरिसके पछाडि तपाईँले अब बोर्डिङ पोइन्ट चुज गर्नुपर्ने हुन्छ, यानि कि तपाईँ गाडी कहाँबाट समात्ने भन्ने कुरा पनि उहाँहरूलाई जानकारी दिनुपर्ने हुन्छ। सो तपाईँले यहाँबाट अब तपाईँले जुन नजिक पर्छ त्यो चाहिँ यहाँबाट सिलेक्ट गर्न सक्नुहुन्छ। मलाई चाहिँ कोटेश्वर नजिक पर्छ, सो त्यसको कारणले गर्दाखेरि म चाहिँ कोटेश्वर सिलेक्ट गर्छु र कोटेश्वरबाट यदि मैले चढेँ भने चाहिँ मैले 4:30 बजे नै गाडी समात्नुपर्ने हुन्छ। सो मैले यहाँ कोटेश्वर सिलेक्ट गरिसकेँ। अब यहाँ सम्पूर्ण इन्फर्मेसनहरू तपाईँले प्रोभाइड गरिसके पछाडि चाहिँ तपाईँले यहाँ प्रोसिडमा क्लिक गर्नुपर्ने हुन्छ। अब प्रोसिडमा क्लिक गरिसके पछाडि तपाईँले प्रोभाइड गरेको इन्फर्मेसनहरू पुनः एकपटक तपाईँको स्क्रिनमा ल्याएर यहाँ राखिनेछ र यहाँ तपाईँले हेर्न सक्नुहुन्छ कि सबै कुरा तपाईँले चुज गरेको ठिक छ कि छैन, तपाईँको डेट जुन तपाईँले त्यहाँ सिलेक्ट गर्नुभएको थियो एक्ज्याक्टली यो डेट हो कि होइन भनेर सब कुरा यहाँबाट चुज गर्न सक्नुहुन्छ। र यदि सबै कुरा यहाँ ठिक छन् भने त्यस पछाडि तपाईँले यहाँ पेमेन्ट गर्न सक्नुहुन्छ। अब पेमेन्टको लागि चाहिँ तिनवटा मेथड रहेको छ, एउटा चाहिँ ई सेवा, अर्को चाहिँ एनपे एससिटी, अर्को चाहिँ एनपे ब्याङ्क भनेर। अब यहाँ तिनटै मध्ये चाहिँ ई सेवा सबैभन्दा सजिलो पेमेन्ट मेथड हो। सो त्यसको कारणले गर्दाखेरि म यहाँ ई सेवा सिलेक्ट गर्छु। तपाईँले एनपे अथवा एनपे ब्याङ्क भनेर जुन पनि तपाईँले सिलेक्ट गर्न सक्नुहुन्छ तपाईँको इच्छा अनुसारले। म चाहिँ यहाँ ई सेवा सिलेक्ट गर्छु, त्यसको लागि यहाँ चाहिँ ई सेवामा यसरी टिक गरिदिन्छु। अब यति गरिसके पछाडि चाहिँ तपाईँले अब प्रोसिड टु पेमेन्टमा क्लिक गर्नुपर्ने हुन्छ। सो अब यसको लागि म यहाँ चाहिँ प्रोसिड टु पेमेन्टमा क्लिक गरिदिन्छु। ओके, सो तपाईँले प्रोसिड टु पेमेन्टमा क्लिक गरिसके पछाडि चाहिँ तपाईँको अगाडि यस्तो खालको इन्टरफेस खुल्नेछ। यहाँ तपाईँले देख्न सक्नुहुन्छ मकालु यातायातलाई 880 रुपियाँ तपाईँले तिर्नुपर्नेछ भनेर यहाँ तपाईँले ई सेवाले चाहिँ देखाउँदैछ। यहाँ चाहिँ ई सेवाको लगइन खुल्नेछ। अब यहाँ चाहिँ तपाईँले आफ्नो ई सेवाको आइडी अनि यहाँ पासवर्ड राखेर तपाईँले लगइन गर्नुपर्ने हुन्छ र लगइन गरेर तपाईँले आफ्नो पेमेन्ट कन्फर्ममा क्लिक गरिदिनु पर्ने हुन्छ र त्यस पछाडि तपाईँको पेमेन्ट चाहिँ बस सेवामा जान्छ र तपाईँको टिकट कन्फर्म हुन्छ। त्यस पछाडि केही समयपछि चाहिँ तपाईँले बस सेवाको अफिसरहरूले तपाईँलाई कन्ट्याक्ट गर्छन् होला, अथवा तपाईँलाई यदि कुनै जानकारी चाहिएको छ अथवा केही कन्फ्युजन छ भने तपाईँले पनि बस सेवाको कन्ट्याक्ट नम्बरमा कल गरेर तपाईँले बस सेवाको अफिसरहरूलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ। र बस सेवाको कन्ट्याक्ट नम्बरहरू चाहिँ म तपाईँलाई तल डिस्क्रिप्सनमा प्रोभाइड गरिदिन्छु। सो तपाईँ डाइरेक्टली त्यहाँबाट पनि उहाँहरूलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ।
मलाई विश्वास छ कि तपाईहरुलाई यो भिडियो पक्कै पनि मन पर्यो होला र तपाईहरुले बुझिसक्नुभयो होला कि अनलाइनबाट बस टिकट कसरी बुक गर्ने भन्ने कुरा। यदि तपाईलाई यो भिडियो मन परेको छ भने प्लिज यो भिडियोलाई लाइक हानिदिनु होला र यदि तपाई आफ्नो साथीभाइहरूलाई पनि बताउन चाहनुहुन्छ कि दसैँको बेला अनलाइन बस टिकट घरमै बसेर कसरी काट्ने भन्ने कुरा भने यो भिडियोलाई उहाँहरूसम्म सेयर पनि गरिदिनु होला। र यदि यस्तै अझै भिडियोहरू हेर्न चाहनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला। यति भन्दै म आज तपाईहरुबाट बिदा माग्न चाहन्छु। हस्त नमस्ते, जय नेपाल।